धारापानी अनलाइन मिडियामा यहाँलाई नमस्कार छ। आज हामी ल्याएका छौँ श्रमसंस्कृति पार्टीका केन्द्रीय सदस्य अशोक अविरलज्यू, उहाँलाई हार्दिक नमस्कार छ।
हजुर धन्यवाद हाम्रा धारापानी मिडियाका पत्रकारज्यूलाई।
अहिले तपाईँ श्रमसंस्कृति पार्कतिर घुम्न जानुभएको छ,
गएको छु, किन नजानु।
कस्तो छ त्यहाँको अवस्था?
श्रमसंस्कृति पार्कमा राम्रै छ, पहिला जस्तो अलिकति सरसफाइ अलिक कम छ। अब हामीले त्यो ज्येष्ठ नागरिक पार्क तलतिर बनाउँदैछौँ होइन, त्यहाँ अब राम्रै छ। मासतिर अलिक पहिलाको जस्तो अलिकति त्यहाँ ग्याबिङ जालीहरू लगाउनु पर्ने आवश्यकताहरू सरसफाइहरू पहिलाभन्दा अलिक घटेको छ। त्यसको लागि चाहिँ अलि तेल हाम्रो ऊ अहिले कार्यवाहक मेयरज्यूलाई पनि हामी दुई तीनचोटि गएर भनिसक्यौँ, यहाँ यस्तो बिग्रियो, जाली बिग्रियो, यताउता अलिकति यहाँ साथ सहयोग दिनु पऱ्यो, हामी नै बनाउँला पनि भनेको छौँ हामीले।
त्यसरी घुम्दै जाँदा तपाईँले
त्यो संरक्षण समितिमा म पनि छु सदस्य।
त्यहाँ चिल्ड्रेन पार्कको अवस्था हेर्नु भएको छ तपाईँहरूले?
हेरेको छु, त्यो पनि राम्रो छैन।
कस्तो छ? कहाँ कहाँ भत्किएको छ?
हजुर त्यो हेरेको छ, धेरै ठाउँ भत्किएको छ। चिल्ड्रेन पार्क भयो, श्रमसंस्कृति पार्क, अनि त्यहाँ छेउमा चाहिँ अलिकति खोला आउनु लागेको छ होइन, त्यसलाई त धेरैचोटि भयो हामीले ग्याबिङ लगाउँ अनि यसरी यो जालीसालीको लागि चाहिँ अलिकति उपलब्ध गराउनुहोस् भनेर त्यो पनि हामीले भनिराखेको छौँ। हुनेसम्म हामीले गरि पनि राखेको छौँ र अझै गर्छौँ।
चिल्ड्रेन पार्कमा घुम्ने झुला थर्ड क्लास गरी बिग्रेर बसेको छ।
हजुर बिग्रेर बसेको छ।
चिल्ड्रेन पार्ककै पल्लोपट्टि रहेको त्यो जुन बार चाहिँ यता खोलामा आउने छ नि, जुन तपाईँहरू तार जाल लगाएको, त्यो पनि भत्किएको अवस्था छ।
हजुर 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 त्यो भत्किएको छ। हजुर
अहिलेसम्म तपाईँहरूको पार्टीको तर्फबाट पनि ठोस निर्णय केही आइसकेको अवस्था देखिँदैन।
होइन होइन होइन, त्यो चाहिँ यस्तो हो, हामीले श्रमदान चाहिँ गर्ने हो, मेटरहरू चाहिँ नगरले दिने, किनभने अब त हामीले नगरलाई हस्तान्तरण गरिसक्यौँ, अब आम्दानी भनेको नगर कोषमा जान्छ होइन। त्यसले गर्दाखेरि यो ऐतिहासिक कुरा हो, नगरलाई फाइदा हुने कुरा भनेर हामीले दुई तीनचोटि नै हाम्रो कार्यवाहक मेयर ऐन्द्र विक्रमज्यूकोमा गएको छौँ हामी।
अब
दिन्छु भनिराख्नु भएको छ, खोइ त्यस्तो खासै ठोस आएको छैन। सहयोग आयो भने अब गर्ने हो त्यसलाई।
त्यो त विशेष गरेर तपाईँहरूले श्रमदान विभिन्न व्यक्तिहरूको आर्थिक स्रोतबाट सिर्जना भएको ठाउँ हो, एउटा पर्यटकीय गन्तव्य बन्दै गरेको ठाउँ होइन।
हो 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 हो
अब तपाईँहरूले कार्यवाहक मेयर कहाँ जानुभयो, कतिपल्ट कुरा गर्नुभयो, अहिलेसम्म इम्प्लिमेन्टेसनको पाटातिर के कसरी अगाडि बढिरहेको छ, के छ जानकारी तपाईँको?
हजुर हजुर हजुर। अब जानकारी उहाँले हुन्छ चाहिँ भन्नुभएको छ, केही गर्नुभएको छैन एउटा कुरा। दोस्रो कुरा चाहिँ अब त्यहाँ कुनै म्याटरहरू बिग्रियो, सामान अब जस्तै चिल्ड्रेन पार्कको बेन्च बिग्रियो, के बिग्रियो, खेल्ने ठाउँहरू बिग्रियो भने त्यो त अब पैसा लाग्छ, त्यो चाहिँ नगरले नै बिगार्नुपर्छ। किनभने अब हामीले त्यो एकचोटि त बनायौँ, अब त्यो बनाउँदा दुःखदायी कुराहरू छ, किनभने कसैले तपाईँको चाहिँ त्यो सबै बोट बिरुवा हेर्नु भने मरेको मान्छेको नामबाट डोनेट गरेको हुन्छ। अब फेरि हामीले उहाँलाई दोहोरो हामीले बनाउनु पनि मिल्दैन र माग्नु पनि मिल्दैन, किनभने हामीले त हस्तान्तरण गरिसकेको, त्यसलाई चाहिँ हामीले नयाँ बजेट हामी लाउन सक्दैनौँ, हामीले चाहिँ श्रमदान गरेर त्यसलाई चाहिँ फेरि बनाइदिने काममा चाहिँ गर्छौँ।
तपाईँहरूले श्रमदान गर्नुहुने,
हजुर सामान चाहिँ
धरान उपमहानगरपालिकाले तपाईँहरूलाई मेटेरियल्स उपलब्ध गराउनुपर्छ भन्ने तपाईँहरूको माग,
माग त्यति उहाँले नै गराउने हो, तर अब त्यस्तो नभ्याउँदा हामी पनि हेर्छौँ होइन, त्यसले गर्दा तर मेटर त चाहियो नि त। अब त्यहाँ
तपाईँहरूलाई कतिको चिन्ता छ कि छैन?
अब चिन्ता यस्तो, चिन्ता त अब चिन्ता हुन्छ नै, अब म त्यहाँ पनि मेम्बर भएकोले, तर यो राम्रो होस्, किनभने राम्रो कामको लागि, फाइदा हुने कामको लागि सबैले मद्दत गरौँ। यो ऐतिहासिक सम्पदा भइसकेको छ, यो अब श्रमसंस्कृति पार्क एउटा व्यक्तिको नभएर एउटा राष्ट्रिय साझा सम्पत्तिको रूपमा रूपान्तरित भएको छ। त्यसले गर्दा यसलाई श्रमसंस्कृति पार्टीसित जोडेर, हर्क साङपाङसित जोडेर मात्रै कसैले काम नगरिदिनुहोस् यो, किनभने राष्ट्रकै सम्पदा भएको हुनाले अब सबैले यसलाई संरक्षण गरौँ भन्न चाहन्छु।
कतिपयले त के भन्छन् भने हर्क साङपाङले सिर्जना गरेका ती पार्कहरू हुन्, कावा मेयर आइसकेपछि ती पार्कलाई लथालिङ्गै छोडे हर्क साङपाङ लगायतका श्रमदाताहरूले गरेको अस्तित्व नै समाप्त हुने भयो भन्ने भनिरहेको अवस्था छ।
हजुर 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 हजुर।
तपाईँले आफ्नो विचारले चाहिँ त्यसलाई कसरी हेर्नु भएको छ?
होइन, त्यो चाहिँ मूर्खता हो, किनभने अब हरेकका राष्ट्रिय सम्पत्तिमा रूपान्तरित भयो होला, हर्क साङपाङको अगुवाईमा त्यो काम भयो, पार्कहरूको निर्माण भयो, अन्य श्रमदाताहरूले हामी जस्तोले पनि गऱ्यौँ।
अनि दाताहरूले दिनुभयो। तर यो चाहिँ अब हर्क साङपाङ श्रम संस्कृति पार्टीसित मात्रै सम्बन्धित अब रहेन। यो चाहिँ अब राष्ट्रिय सम्पत्ति, एउटा देशकै एउटा राष्ट्र अन्तर्राष्ट्रको एउटा सांस्कृतिक सम्पदामा परिणत भइसकेको छ, सबैको सम्पत्ति हो। त्यसले गर्दा त्यो विचार लिनु गलत।
भनेपछि हर्क साङपाङले जुन भिजनबाट निर्माण गर्नुभएको जुन नगरपालिकालाई हस्तान्तरण गरिसकेको कुराहरू जो कोही पनि भोलि नगरपालिकाको प्रमुख, उपप्रमुख लगायतका पदाधिकारीहरू आएमा उहाँहरूले पनि संरक्षण गर्नुपर्छ भन्ने यहाँको विचार।
हजुर हजुर, पर्छ त्यो विचार र राष्ट्रिय सम्पत्ति भइसक्यो नि त। त्यो हर्क साङपाङको निजी सम्पत्ति होइन, श्रम संस्कृति पार्टीको निजी सम्पत्ति होइन, त राष्ट्रियकै अन्तर्राष्ट्रिय सम्पदाको रूपमा अब यसलाई बरु एउटा अन्तर्राष्ट्रिय सम्पदाको रूपमा चाहिँ यसलाई बरु घोषित गर्नुपर्छ, त्यति चाहिँ गर्नुपर्छ जहाँ कि अन्तर्राष्ट्रियले चिनोस्, पर्यटक आओस्, त्यसबाट सहयोगहरू मिलोस्।
त्यसको आधार पनि होला नि त, फेरि घोषणा गर्ने आधारहरू।
होइन, सम्पदा सूचीमा घोषणा गर्नु त अब राष्ट्रले नै माग गर्ने हो होइन। त्यसमा चाहिँ अब पर्यटकको हिसाबमा यो कति चाहिँ मान्छे भित्रिन्छ भनेर भन्दा एउटा रेकर्डै भइसक्यो। अब यो भक्तपुरको अब 55 झ्याले दरबार, कृष्ण मन्दिरहरू, पशुपतिनाथ होइन, बौद्धनाथ, स्वयम्भूनाथ, यिनीहरू पछि पछि यो पनि आउँदैछ। किनभने दिनको अब के अरे हप्ताको 80-90 लाख रुपियाँ के अरे उठिसकेपछि त यो त राष्ट्रिय सांस्कृतिक सम्पदामा त यो विश्व सूचीमा पर्नुपर्छ भन्ने मेरो चाहिँ माग।
विश्व सूचीमा पर्नका लागि प्रस्तावना पनि पेश गर्नु पर्यो, कसले गर्छ यो?
हजुर, त्यो त माथिबाटै गर्नुपर्छ, संस्कृति मन्त्री। अब संस्कृति मन्त्रीहरूले नै गर्ने हो त।
हजुर,
अन्तिममा यताबाट हामीले
यताबाट प्रस्तावना पेश गर्ने पनि हुनु पर्यो नि त।
यताबाट त अब के भन्नु, अब हामी संरक्षण समितिमा हामी छौँ, हामी नगरको सबै भएर गर्ने हो।
कुरा उठाउनु भएको छ?
अहिले छैन, अब बिस्तार भर्खरै हो, अब उठाउँछौँ हामी।
तपाईँले कुरा उठाउँदै गर्दा प्रतिक्रिया कस्तो रहला, के अपेक्षा छ?
होइन, त्यो राम्रो आउनु नराम्रो आउनु अलग कुरा हो। अब राष्ट्रिय सम्पदा सूचीमा हामी राख्नको लागि अनुरोध गर्छौँ।
महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्कार, म अशोक अविरल राई, केन्द्रीय सदस्य श्रम संस्कृति पार्टीको। मैले बोलेको कुराहरू प्रायः तपाईँहरूले हेरिदिनु भएको छ, मलाई धेरै खुसी लाग्छ। र यसलाई मेरो कुनै कमी कमजोरी छ भने यहाँहरूले मलाई माफ मिलाइदिनुहुन्छ, किनभने मान्छेले जानेर नजानेर कति गल्ती गर्छ र गल्ती गरेर सचिनु चाहिँ सबभन्दा ठुलो महान कुरा हो र फेरि गल्ती नगर्नु। त्यसले गर्दा मेरो गल्ती छ भने लाइक कमेन्ट गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, राम्रो कमेन्ट गरिदिनुहोस्, मेरो नराम्रो छ भने नराम्रै पनि गरिदिनुहोस् र मलाई सचिने मौका दिनुहोस् भन्दै धारापानी अनलाइन मिडिया हाम्रा पत्रकारज्यूलाई धेरै धन्यवाद दिँदै म पुनः फेरि एकचोटि नमस्कार गर्दै बिदा हुन्छु।